यतिखेर हामी हरपल नेपाल च्यानलको भिडियो युनिटमा छौँ। यतिखेर हामी अहिले बानेश्वरको ग्लोबल आइएमई ब्याङ्कमा छौँ। त्यहाँ हामीले विशेष कोरिया जानको लागि नेपाली युवाहरू सयौँको जमाना के अरे पैसा बुझाउनलाई ग्लोबल आइएमई ब्याङ्कको लाइनमा लागिरहेका छौँ। यहाँ धेरै धेरै युवाहरू विदेश जानलाई पैसा बुझाइरहेका छन्। बाँकी तपाईँहरूले भिडियोमा देख्न सक्नुहुन्छ। यो
आदरणीय दर्शकवृन्दहरू, यतिखेर हामी बानेश्वर स्थित ग्लोबल आइएमई ब्याङ्कमा रहेका छौँ र यहाँ हामीले कोरिया ईपीएस प्रणाली मार्फत कोरिया जानका लागि पैसा बुझाउनका लागि विद्यार्थीहरू यहाँ लाइनमा बसेका छन्। ईपीएसले यस वर्षदेखि अनलाइन मार्फत फर्म भर्ने व्यवस्था त गरेको छ, तर ग्लोबल आइएमई ब्याङ्क अथवा उसले तोकेको बैंकमा पैसा बुझाएको भाउचर रसिद चाहिने भएको कारणले गर्दाखेरि यहाँ पनि विद्यार्थीहरूको बिहानैदेखि लाइन लागेको हामीले देख्ने गरेका छौँ र बाँकी तपाईँहरू यो भिडियो मार्फत पनि देख्न सक्नुहुन्छ। विद्यार्थीहरू बिहानैदेखि पैसा बुझाउनको लागि लाइनमा बस्नुभएको छ र एउटा ब्याङ्कले उहाँहरूलाई पालै पालो यो पैसा बुझाउने काम गरेका कारणले गर्दाखेरि केही सास्ती पनि भोगेको हामी देख्न सक्छौँ।